नमस्कार, तपाईँ हेर्नुहुन्छ एनबिआई न्युज। आज हाम्रो माझ हुनुहुन्छ अर्जुन दाहालजी। उहाँ अमेरिकाबाट हुनुहुन्छ र उहाँ जो छ नुन पानी चिनीका अभियन्ता हुनुहुन्छ र उहाँ जो छ पत्रकार क्षेत्रमा हुनुहुन्छ र हामी उहाँसँग जो छ एनआरएनको विषयमा पनि लिएर तपाईँहरूमाझ हामी चर्चा गर्छौँ। र अर्जुन दाहालजी, हाम्रो एनबिआई न्युजमा तपाईँलाई स्वागत छ। नमस्कार
नमस्कार, धेरै धेरै धन्यवाद।
अर्जुनजी। अहिले पहिलो कुरा त तपाईँ खास तौरमा नुन चिनी पानीका तपाईँ अभियन्ता हुनुहुन्छ भने यो नुन चिनी पानीको अभियन्ताको विषयमा यो वास्तवमा के हो र कसरी हो, यो विषयमा हामीलाई प्रश्न पारिदिनुहोस्।
धन्यवाद, तपाईँले मलाई बोल्ने मौका दिनुभयो हेमन्त सर। म छोटो नुनचिनी पानीको बारेमा अहिले तपाईँका दर्शकहरूलाई बुझाउन चाहन्छु। नुनचिनी पानी खास गरी यो पखालाको औषधि हो।
हजुर
पखालाको औषधि नुनचिनी पानी भए पनि तपाईँले के नाम राख्नुभयो भनेर धेरैले मलाई प्रश्न गर्नुहुन्थ्यो। यसको दुईटा कारण छ। मान्छे दुई किसिमले चाहिँ पखाला लागेको छ, एक मानसिक पखाला, अर्को सामाजिक पखाला।
हजुर,
त्यसको उपायको लागि नुनचिनी पानी जुन जीवनजल हो त्यसले दुईटा काम गर्छ। यो खास गरी हाम्रो नुनचिनी पानीले एक हाँस्य, हाँस्न जरुरी छ। मान्छे सधैँ नितान्त हाँस्न जरुरी छ, खुसी हुन जरुरी छ, जसले गर्दा मान्छेको मस्तिष्कमा भएका थुप्रै नराम्रा कुराहरूलाई हटाएर जान्छ।
बिल्कुल।
त्यो मानसिक पखालालाई हटाउने काम गर्छ भने हामी व्यङ्ग्य गर्छौँ, त्यो व्यङ्ग्यले चाहिँ के गर्छ भने सामाजिक पखालाहरूलाई निराकरण गर्नका लागि काम गर्छ। र यो नुनचिनी पानीले दुईटा, एक हँसाएर मानसिक पखाला ठिक पार्छ र सामाजिक रूपमा पखाला लागेकाहरूलाई व्यङ्ग्यको रूपमा ठिक पार्छ भनेर हामीले यो नुनचिनी पानी जुन एउटा मानसिक र सामाजिक पखालालाई हास्य र व्यङ्ग्यको रूपमा ठिक पार्दै आएका छौँ हेमन्त सर।
तपाईँ यो भन्दै एउटा केही न केही तपाईँले आफ्ना रचिएका या रचनाकारका कुनै एउटा कविता अथवा हास्य व्यङ्गमा केही चिज सुनाइदिनुहोस्।
यस्ता थुप्रै छन्। मैले यो विषयमा हास्य व्यङ्ग्य बनाएका, मैले लगभग 10-12 वर्षदेखि हास्य व्यङ्ग्य गर्दै आएको छु र नुनचिनी पानीको नाममा मैले पछिल्लो 4 वर्षदेखि यही टपिकमा गर्दै आएको छु। मैले केही समय अगाडि गाई जात्रा क्रममा मैले गाई जात्रा भिडियो बनाएको थिएँ। त्यो बेलाको अवस्थामा मैले रचना गरेको एउटा सानो प्यारोडी यहाँहरूलाई सुनाउन चाहन्छु, कृपया स्वीकार दिनुहोला।
बिल्कुल, स्वागत छ।
त्यतिखेर प्रधानमन्त्री केपी ओली हुनुहुन्थ्यो।
हजुर
केपी ओली प्रधानमन्त्री गफै हान्ने अति, उखान टुक्का जोडेर निरसलल जाउँ बैलगाडीमा, रातो पिर्का चढ्या कति सुध्रिएन मती, सिद्धान्तलाई छोडेर निरसलल जाउँ बैलगाडीमा। पछिल्लो समय पिर्काको कुरा उठिरहेको बेला यसलाई सान्दर्भिक भन्न चाहन्छु म। त्यसै गरी काङ्ग्रेसले खोइ के गर्यो, जिउँदैछ कि मर्यो, बुढा खाडा हावी छ निरसलल जाउँ बैलगाडीमा। नेवी सङ्घले गाली खाए देउवा ताली पाए, उनैसँग चाबी छ निरसलल जाउँ बैलगाडीमा। साना पार्टी खोइके पार्टी आफ्नै घुँडो चाटी, हल्ला गर्छन् कुनामा निरसलल जाउँ हिँड रेलैमा। सिङ्गन पुस्ने अभियन्ता दुःख पाउने जनता, गुन्द्रुक ढिँडो दुनामा निरसलल जाउँ हिँड रेलैमा, जाउँ बैलगाडीमा। अब अन्तिम, क्वारेन्टाइनमा ज्यान गयो 10 अर्ब खर्च भयो।
हजुर
त्यो बेला 10 अर्ब खर्च भयो भनेको थियो नेपालमा, अनि क्वारेन्टाइनमै मान्छे मरिरहेका थिए, त्यसैलाई सान्दर्भिक बनाएर बनाएको थिएँ।
हजुर हजुर।
क्वारेन्टाइनमा ज्यान गयो 10 अर्ब खर्च भयो, जनता हिसाब खोज्दैछन् निरसलल जाउँ बैलगाडीमा। मुला फाली फेरि मुला किन रोप्ने होला, बरु केपी रोज्दैछन् निरसलल जाउँ बैलगाडीमा। धन्यवाद। यो पुरानो मेरो एउटा सानो पेढी तपाईँलाई राख्ने मौका पाएँ र
धेरै राम्रो सञ्जीव, एउटा शिक्षाप्रद तपाईँले सुनाउनु भयो र केही आनन्ददायक लय यसको धुन पनि एउटा राम्रो तपाईँले सुनाउनु भयो हाम्रो दर्शकमाझ। र अहिले तपाईँलाई वास्तवमा तपाईँले जो छ नेपालको विषयलाई लिएर, नेपालका नेताहरूलाई लिएर तपाईँले जुन हिसाबले पत्रकारिता गर्नुहुन्छ त्यसमा पनि तपाईँले केही न केही तपाईँले बडा व्यङ्ग्य तरिकाले चाहिँ सवाल सोध्नुहुन्छ र तपाईँले बडा चर्चित तरिकासित तपाईँ एउटा पत्रकारितामा उभर्दै हुनुहुन्छ। त्यो विषयलाई पनि थोरै बताउनुहोस्, यो दिशामा आउने तपाईँको कसरी मन भयो र के कसरी अवस्था छ त्यो हाम्रो दर्शकमा बताइदिनुहोस्।
धन्यवाद प्रश्नको लागि हेमन्त सर। म योभन्दा अगाडि खास हास्य व्यङ्ग्य विधामा म निकै सक्रिय हुँदा हुँदै अमेरिकामा बसेर नेपाललाई किन नजोड्ने त भनेर मैले the bridge talk भन्ने एउटा कार्यक्रम अमेरिका र नेपाल अथवा अमेरिकाभन्दा बाहिर जोड्ने भनेर the bridge talk भनेर कार्यक्रम सञ्चालन गरेँ। त्यसमा नेपालका कलाकार, पत्रकार, सामाजिक अभियन्ता, नेताहरू सबैलाई जोडेको छु। मैले नेताहरूलाई ल्याएर सकेसम्म र्याक्टी पारेको छु भने केही सामाजिक अभियन्ताहरूलाई उनीहरूले गरेका कामका बारेमा प्रश्न गरेको छु, दबाब दिएको छु र केही पुराना पुराना कलाकारहरूलाई पनि मैले चाहिँ बोलाएर एउटा सम्झना होस्, रेकर्ड रहोस् भनेर उहाँहरूसँग पनि कुराकानी गरेको छु। म किन पत्रकारितातिर छिरेँ भन्ने यहाँले प्रश्न गर्नुभयो। यो हास्य व्यङ्ग्य विधाले एउटा व्यङ्ग्यको कुरा त गर्छ, यो अलि वान साइडेड भयो, मेरो तर्फबाट त गयो, तर उहाँहरूको प्रत्यक्ष प्रतिक्रिया चाहिँ मैले पाउन नसकेको हुनाले म उहाँहरूलाई सिधै सँगै राखेर कुरा गर्छु, कहिले व्यङ्ग्य गर्छु, कहिले हाँस्न पनि लगाउँछु र सँगसँगै जिम्मेवार बनाउन लगाउँछु भनेर म पत्रकारितातिर छिरेँ र अहिले त्यो क्रम निरन्तर जारी छ।
हजुर
मैले डिसी नेपालबाट our lens भन्ने एउटा कार्यक्रम, त्यो खास गरी समाचारसँग जोडिएको कार्यक्रम, र The bridge talk भनेर नेपालसँग मनोरञ्जन, राजनीति र अन्य विविध विषयमा म जोडिएर कार्यक्रम गर्ने गर्छु।
हजुर।
र मलाई लाग्छ त्यहाँबाट केही न केही हाम्रा नेपाल अथवा अमेरिकाभन्दा बाहिर भएका मान्छेहरूलाई अमेरिकासँग जोड्न सकिएको छ, केही बोल्न बोलाउन सकिएको छ र दुई चारवटा कुरा आवश्यक विषयहरूलाई बाहिर ल्याउन सकिएको छ भन्ने लाग्छ मित्र।
अर्जुन दाहालजी, अहिले वास्तवमा अमेरिकामा जो हल्ला पुरा विश्वमै जो एनआरएनको विषयलाई लिएर काफी उथल पुथल मचिएको छ र तपाईँ आजीवन सदस्यता नलिने कारण के? तपाईँ यत्रो वर्ष 2003बाट लगातार तपाईँ जोडिरहनु भएको छ एनआरएनमा भने तपाईँ आजीवन सदस्यता रहनु भएको छैन, त्यो विषयलाई पनि भन्नुहोस् र एनआरएनको विषयलाई पनि थोरै तपाईँले जानकारी दिनुहोस्।
धन्यवाद मित्र। म 2003 देखि यो एनआरएनको माहौल चल्यो, तर म खास अमेरिकामा 2005 देखि आएको र अमेरिकामा एनआरएनको विषयमा गत एक दशकदेखि चाहिँ म सक्रिय रूपमा छु, प्रत्यक्ष अब अप्रत्यक्ष। तपाईँले मलाई त्यहाँ प्रश्न किन तपाईँ आजीवन सदस्य चाहिँ बन्नु भएन भन्नुभयो, यो तपाईँलाई अलिकति गम्भीर विषय छ, यो तपाईँलाई मैले यो मौकामा उठाउनुपर्छ। अमेरिकामा सदस्यताहरू किन बन्छन्, किन बनाइन्छन्, कसरी बनाइन्छन् भन्ने कुरा बहुत महत्त्वपूर्ण र इन्ट्रेस्टिङ छ। अमेरिकामा चुनाव हुने भनेकै खास गरी एनआरएन भनेकै चुनाव हो, मनोनयन हो र दुई चारजना मान्छेहरूको हल्ला खल्ला हो भनेर बुझ्नु पर्दछ। जब तपाईँको सदस्यताको कुरा उठ्छ, त्यो सदस्यता भनेको मान्छेले पकेटबाट, आफ्नो गोजीबाट गिफ्ट कार्डहरूको प्रयोग गरेर सदस्यताहरू बनाइन्छ। ती मान्छेहरू त्यो नितान्त चुनाव जित्नको लागि बनाइन्छ। ती सदस्यहरू किन सदस्य बन्दैछन्, ती सदस्यहरूलाई के फाइदा हुन्छ र उनीहरू किन के कारणले सदस्य बन्दैछन् भन्ने कुरा पनि थाहा हुँदैन। अर्को कुरा तपाईँको एनआरएनको आजीवन सदस्य बनिसकेपछि त्यसका थुप्रै फाइदाहरू लिन सकियोस्, त्यहाँ जिम्मेवार भएर लाग्न सकियोस् र जिम्मेवार बनाउन सकियोस् भन्ने कुरा हुन्छ। तर साथीहरू अहिले यो एनआरएनलाई चाहिँ एउटा भाँडो मात्रै बनाउने र राजनीति गर्ने एउटा थलो मात्रै बनाउने भएको हुनाले त्यत्रो धेरै उत्साह जागिरहेको छैन। यद्यपि यो बिचलाई सुधार्नुपर्छ, सच्याउनुपर्छ र त्यहाँ नेतृत्व गर्ने मान्छेहरूलाई चाहिँ ठाउँमा ल्याउनुपर्छ भनेर मैले मेरो कार्यक्रम मार्फत पनि उहाँहरूलाई थुप्रै पटक ल्याएर मैले कार्यक्रम गर्ने गरेको छु र उहाँहरूलाई जिम्मेवार हुनका लागि अनुरोध गरेको छु। र यो आजीवन सदस्य बन्न मन नलाग्नुको खास कारण चाहिँ यो सदस्यता उहाँले जसरी बनाइरहनु भएको छ त्यो खास सदस्यहरूले आफ्नो अधिकारको राम्रोसँग कुरा पनि बुझेका छैनन्, उनीहरूलाई जिम्मेवारी पनि खास बनाइएको छैन र मानिसहरू पनि यो सदस्यतालाई दुरुपयोग गरेको हुनाले जब एनआरएन क्लियर हुन्छ, यिनीहरू खास एनआरएनको देशभन्दा बाहिर रहेका नेपालीहरूको पक्षमा संस्था नितान्त संस्था एक भएर लाग्छ, सबैजना एनआरएनको पक्षमा अधिकारको लागि लाग्छन्, त्यस पछाडि चाहिँ म आजीवन सदस्य बन्छु भनेर म अहिले वेट एन्ड सीको सिचुएसनमा छु हेमन्त सर।
हजुर बिल्कुल, यो एउटा राम्रो सन्देश तपाईँले यो एनआरएनको विषयमा बहुत ही एउटा महत्त्वपूर्ण सन्देश तपाईँले दिनुभयो। र अहिले जो एनआरएनको जो अमेरिकामा जो अध्यक्ष हुनुहुन्छ उहाँ जातको मिडिया मार्फत पनि बच्ने कोसिस गर्नुहुन्छ। यदि वो सामाजिक संस्थामा हुनुहुन्छ भने सुवेदीजी किन लुक्ने कार्यक्रम गर्नुहुन्छ, यो विषयलाई तपाईँले कहिले चर्चा गर्नुभएको छ?
अब यो चाहिँ कसरी भइरहेको छ मलाई थाहा छैन सर। खास गरी मलाई लाग्छ एनआरएनका अभियन्ताहरू मिडियालाई यसरी दुरुपयोग गर्छन् कि चाहिने कुरा, आफूलाई भन्नुपर्ने कुरा, आफूलाई सुनाउनु पर्ने कुराहरूको लागि चाहिँ उनीहरू आफ्ना केही पकेटका मिडिया मार्फत आउने गर्छन्। मेरो केसमा चाहिँ खासै त्यस्तो भएको छैन। म सायद डिसी नेपालको एउटा अलिक ठुलो क्रेज भएको कारणले पनि होला उहाँहरू मैले बोलाएको बेला प्राय आउनुभएको छ। तर उहाँहरूसँग खास पकेटमा मान्छेहरू वा पत्रकार साथीहरू छन् जसले चाहिँ एनआरएनको विषयमा उहाँहरू केही भन्नु पऱ्यो भने उहाँहरूलाई गुहार्नुहुन्छ, उहाँहरूको माध्यमबाट बोल्नुहुन्छ र उहाँहरूको कोसँग भन्नुपर्छ, कोषको माध्यमबाट भन्नुपर्छ। उहाँहरूले सेटिङ ट्याक्क तयार पार्नु भएको छ, त्यही सेटिङ अनुसार प्राय बोलेको देखिन्छ। मैले बुद्धि सागर सुवेदी जो अमेरिका अध्यक्ष हुनुहुन्छ उहाँलाई मात्रै भन्न खोजेको होइन, समग्र एनआरएनका नेतृत्वमा आउने मान्छेहरूको त्यो एउटा फर्मेट छ, त्यसलाई चाहिँ बिस्तारै सुधार्नुपर्छ। राम्रा कामहरू गरेका छन्, असल काम गरेका छन् भने मिडियाबाट खासै भाग्नु पर्दैन। तर सँगसँगै के छ भने तपाईँको मिडियाहरू पनि स्वतन्त्र भएर नलागिरहेको र केही एउटा पक्षलाई मात्रै पक्ष पोषण गरिरहेको, उनीहरूकै मात्रै कुरालाई चाहिँ एक पक्षीय रूपमा राखिरहेको पनि देखिन्छ। त्यस कारणले यो एनआरएनका अभियन्ताहरूले, एनआरएनका नेतृत्वमा गएका मान्छेहरूले पनि मिडियालाई हेर्ने दृष्टिकोण अलिकति सुधार्नुपर्छ भने मिडियाका मान्छेहरूले पनि कुनै एक दुईजना मान्छेको पैसामा बिकेर अथवा केही मान्छेहरूको लैलैमा लागेर अथवा कुनै राजनीतिक आडका भरमा उहाँहरूको मात्रै विचारलाई राख्नु हुँदैन। समग्र एनआरएनको हितमा एनआरएन कर्मीहरू पनि लाग्नुपर्छ र मिडियाहरू पनि लाग्नुपर्छ भन्ने लाग्छ मलाई।
बिल्कुल अर्जुनजी, अहिले खास तौरमा एनआरएनको लोगो दर्ता नभएको पनि शिकायत छ र माधव मरासिनीले एनआरएनको लोगो दर्ता गराउनु भएको छ र नयाँ एनआरएनको जो छ संस्था नै दर्ता गरेर नयाँ अभियान चलाइरहनु भएको छ, त्यो विषयलाई केही जानकारी छ तपाईँलाई?
यो बिल्कुल नयाँ कुरा सोध्नुभयो हिमांशु सर, मलाई यो बारेमा थाहा छैन। अब यो बारे म आफू पनि अध्ययन गर्छु, तपाईँ नयाँ विषय मलाई दिनुभयो। तर अब एनआरएन विभाजनको नजिक छ कि भनेर धेरै मान्छेहरूले चाहिँ भन्ने गर्छन्। पछिल्लो समय जब एनआरएन आइसिसीको अहिले चुनाव हुनुपर्ने हो, चुनाव हुन सकिरहेको छैन। चुनाव हुन नसक्नुको मुख्य कारण भने चाहिँ त्यहाँ रहेका डेलिगेटहरू आफ्नो पक्षमा नभएका र यदि चुनाव भयो भने म चुनावमा जित्न सक्दिनँ भन्ने एउटा पक्षको भनाइ र अर्को पक्ष चाहिँ यो अहिलेको डेलिगेटमा भएको सङ्ख्याले अब हामी यो जित्ने हाम्रो सक्षम छौँ, हामी जित्छौँ भन्ने कन्फर्म भएका कारणले उहाँहरू चुनाव गर्नका लागि अग्रसर हुनुभएको। अर्को पक्ष चाहिँ यो डेलिगेटको सङ्ख्याले चुनाव हार्छु भनेको कारणले चुनावमा जान तयार नभएको कुरा प्रश्न छ। त्यसमा सँगसँगै नेपालको परराष्ट्र मन्त्रालय प्रत्यक्ष जोडिएर त्यसलाई चाहिँ अहिलेको खास गरी काङ्ग्रेससँग निकटस्थ भएको हुनाले काङ्ग्रेस निकटस्थ नै एनआरएनको अध्यक्ष आउनुपर्छ आइसिसीको भनेर परराष्ट्र मन्त्रालय पनि लागिरहेको अवस्था छ भने अर्को पक्ष चाहिँ सर्वोच्चमा मुद्दा हाल्न गएको अवस्था छ। यसबाट के बुझ्न सकिन्छ भने एनआरएनको राजनीति हस्तक्षेपका कारणले यो समस्या आएको र विभाजन हुनका लागि तयारी अवस्थामा छ भनेर निकै नजिक नजिक पुगिरहेको बेला आज मात्र एउटा नयाँ समाचार तपाईँले भनेको भन्दा फरक समाचार चाहिँ मैले के सुनिरहेको छु भने शेष घलेको अध्यक्षतामा एउटा नयाँ टिम 7 जनाको बनेको छ र त्यसले अब नयाँ चियाबाट काम गर्छ भन्ने धेरैले आशा गरेका छन्। तर सँगसँगै शेष घले आए पछाडि चाहिँ एउटा टिम अब हामीले भनेकै जस्तो हुन्छ भनेर आश पनि गरिरहेको कुरा छ। तर अबको यो 2-4 दिन कसरी जान्छ त्यो हेर्न बाँकी छ। तर आशा गरेको चाहिँ अब पछिल्लो समय अब चाहिँ मिलेर जान्छन् कि भनेर एउटा अलिकति आशा लाग्दो वातावरण चाहिँ देखिएको छ आजदेखि त यो नयाँ एउटा कमिटी फर्म भए पछाडि सर।
तर कुमार पन्तजी अध्यक्ष जो हुनुहुन्छ उहाँले त जहाँ तक हामी मिलिसकेका छौँ भन्नुभएको छ त।
होइन, त्यो आज मात्रै मैले महासचिवसँग कुरा गर्ने मौका पाएको थिएँ। उहाँ चाहिँ मिलेको भन्नाले अहिलेको जुन जिम्मेवारी 7 जना कमिटीलाई दिएको छ त्यो प्याट्रन काउन्सिललाई दिएको होइन, तर शेष घलेको नेतृत्वमा एउटा टिम बनेको छ, एउटा सामान्य डेलिगेटको विषयमा सुझाव दिनका लागि बनेको कमिटी हो, यो चुनाव गर्नका लागि कमिटी बनेको होइन। यसले चाहिँ सबै जिम्मेवारी गरेर यसले अब एनआरएनको पुरै जिम्मेवारी अहिले शेष घलेको हातमा पर्यो भन्ने खालको भ्रम छ, त्यो भ्रम मान्छेहरूलाई होइन भनेर उहाँलाई मसँग कुरा गर्नुभएको छ। त्यस कारणले तर समस्याको समाधानको लागि अलिकति प्रयास अगाडि बढेको र केही न केही सुखद खबर नै हो आजको यो 7 जनाको कमिटी गठन गरेको बाहिर आएको बुँदा भनेर चाहिँ बुझ्न जरुरी छ।
बिल्कुल अर्जुन दाहालजी, अहिले तपाईँ जानकारी हुनुहुन्छ कि नन रेसिडेन्स जो गैर आवासीय योजना जो या यो संस्था जो छ, यो एनआरएनले नेपाललाई कतिको भूमिका, नेपाललाई विकासको निम्ति कस्तो भूमिका खेल्न भविष्यमा सक्छ र यसको कस्तो महत्त्वपूर्ण भूमिका हुनसक्छ, त्यो विषयलाई पनि केही जानकारी दिनुहोस्।
हस्, धन्यवाद मित्र। मैले यो खास गरी एनआरएनको विषयमा थुप्रै एपिसोड, थुप्रै अमेरिकामा रहेका प्राय धेरै अभियन्ताहरूसँग कुराकानी गरेको छु, अमेरिका बाहिरकाहरूसँग कुराकानी गरेको छु, नेपालका नेताहरूसँग पनि कुरा गर्दाखेरि एनआरएनका विषयहरूलाई तपाईँहरूले उठाइदिनुहोस्। खास गरी अमेरिकामा रहेका नेपालीहरू, सर्टेन अरू के देशमा रहेका मान्छेहरू दोहोरो नागरिकताको विषयमा कुराकानी गर्छन्। यस्ता थुप्रै विषयहरू उहाँहरूसँग मैले कुराकानी गरेको छु। जहाँसम्म नेपालमा एनआरएनले के गर्न सक्छ, नेपालले एनआरएनलाई के गर्न सक्छ भन्ने खालको तपाईँले एउटा प्रश्न गर्नुभएको छ, जिज्ञासा गर्नुभएको छ। देशभन्दा बाहिर रहेका नेपालीहरूले नेपाललाई एनआरएन भन्ने बित्तिकै नन रेसिडेन्स नेपाली, जोसुकै नेपालभन्दा बाहिर रहेका नेपालीहरू ती सबै एनआरएन हुन् र तिनीहरूले ठुलो सङ्ख्यामा रिमिटेन्स नेपालमा पठाउने गरेको हुनाले नेपालले एनआरएन भन्ने नेपालभन्दा बाहिर रहेका नेपालीहरूलाई हेर्ने दृष्टिकोणमा अलिकति फरक हुनुपर्छ जस्तो लाग्छ मलाई। उहाँहरू एकदमै रिजिड भएको, मानव एकजना साउदी अरेबियामा बसेको साथी 5 वर्ष 10 वर्ष पछाडि नेपाल फर्किँदा एउटा टेलिभिजन लानु पर्यो भने, एउटा मोबाइल लानु पर्यो भने त्यहाँ गरेका कडाइहरू, सानोतिनो एउटा सुनमा चाहिँ गरेका कडाइहरू जस्ता कुराहरूले चाहिँ नेपाल अलिकति रिजिड छ। नेपालभन्दा बाहिर रहेका नेपालीहरूसँग अलि लगानीको लागि तयार हुन सकिरहेको छैन, आकर्षण गर्न सकिरहेको छैन भन्ने लाग्दछ। तर सँगसँगै एनआरएनले पनि जसरी देशभन्दा बाहिर रहेका नेपालीहरूको एउटा जनशक्ति छ, सिप छ, ज्ञान कला छ, त्यसलाई चाहिँ नेपालमा लगेर गराउनुको सट्टा एनआरएनलाई चाहिँ एउटा खालि राजनीति गर्ने भाँडो बनाइयो। दुई चारजना पैसावाल मान्छेहरूले आफ्नो पैसाको चलखेल गर्ने एउटा थलो बनाइएको हुनाले एनआरएनले जुन रफ्तारमा काम गर्नु पर्थ्यो त्यो रफ्तारले गर्न सकिरहेको छैन। र उहाँहरूको त्यो खास गरी यसलाई ठाडो भाषामा भन्दा उहाँहरूलाई चित्त नबुझ्न सक्ला, उहाँहरू नेपालीहरूको हकहितको लागि काम गरेको भन्ने चाहिँ पटक्कै देखिँदैन। उहाँहरू आफ्नै नाम कमाउनका लागि, खादा मालाका लागि लागेको देखिन्छ। यति हुँदा हुँदै पनि पदमा पुगिसकेपछि केही न केही त गर्नु पर्दो रहेछ। त्यो केही न केही गर्ने क्रममा केही न केही काम भएको छ, त्यसलाई पनि सकारात्मक लिनुपर्छ। तर गर्न सकिने काम थुप्रै छन्, थुप्रै गर्न सकिन्थ्यो, त्यसमा उहाँहरू चुक्नु भएको छ, ढिला भएको छ, उहाँहरू त्यसका लागि लाग्नुपर्छ। र नेपाल सरकारले पनि नेपालभन्दा बाहिर रहेका नेपालीहरूलाई आकर्षण गर्नका लागि विभिन्न माध्यमले आकर्षक खालका कार्यक्रम बनाउनु पर्यो, माध्यम बनाउनु पर्यो, बाटो बनाइदिनु पर्यो, आधार दिनु पर्यो र त्यसका लागि सुरक्षाको वातावरण बनाइदिनु पर्यो। त्यसले गर्दा नेपालमा जाने आकर्षण पनि बढ्छ भने एनआरएनले पनि अलि उत्साहपूर्वक ढङ्गले नेपालको लागि र नेपालभन्दा बाहिर रहेका नेपालीहरूको हकहितका लागि काम गर्नु पर्यो भन्ने मलाई लाग्छ।
बिल्कुल अर्जुनजी, तपाईँले यो पनि बहुत ही महत्त्वपूर्ण कुरा तपाईँले चाहिँ जनतामाझ राख्नुभयो। र अहिले म फेरि पत्रकारितामा आएँ। तपाईँले खास तौरमा अमेरिकामा रहेर पत्रकारिता गर्नुभएको छ भने म भारतमा रहेर न्यू दिल्लीमा पत्रकारिता गरेको छु। र अहिले जो बाहिरबाट हामी जो सहजता अमेरिकामा पत्रकारिताको विषयलाई लिएर कतिको सहजता छ त्यो विषयमा बताइदिनुहोस्।
यो अर्को गम्भीर प्रश्न गर्नुभयो तपाईँले मित्र। म योभन्दा अगाडि जसरी पत्रकारिताको अमेरिकाको सर्टेन मान्छेहरूले गर्नुहुन्थ्यो, प्रत्यक्ष मानौ म अहिले अमेरिकाको कनेक्टिकटमा छु, न्युयोर्कमा एकजना चाहिँ कसैसँग मैले अन्तर्वार्ता गर्नु पर्यो भने न्युयोर्कमा मलाई पुग्नलाई 2-2.5 घन्टा लाग्छ, त्यहाँ पुगेर इन्टरभ्यू गर्न अप्ठ्यारो अवस्था हुनसक्छ। एकजना वासिङटन डिसीको एकजना चाहिँ त्यहाँको राजदूतावासको कुनै कर्मचारीको कुराकानी गर्ने मसँग 6-7 घन्टा ड्राइभ गरेर जानुपर्ने अवस्था हुनसक्छ। यस्ता थुप्रै समस्याहरू छन् र पत्रकारी आफै भएर बाँच्नको लागि नेपाली विषयमा, नेपाली भाषामा, नेपाली डायस्पोराका कुरा गरेर बाँच्नको लागि नेपालभन्दा बाहिर सजिलो छैन। आफ्नो काम गर्नुपर्ने, आफ्ना व्यक्तिगत कुराकानीहरूलाई पनि म्यानेज गर्दै पत्रकारिता गर्न नितान्त अप्ठ्यारो विषय छ। तर यति हुँदाहुँदै पनि पछिल्लो समय प्रविधिको कारणले तपाईँहरूले भारत र म अमेरिकामा यसरी जोडिन सकिरहेका छौँ भने अमेरिकामा रहेका विभिन्न ठाउँका मान्छेहरूलाई प्रविधिको माध्यमबाट जोडेर त्यहाँ के भइरहेका छन्, त्यहाँ के कस्तो छ नेपालीहरूको अवस्था, नेपालसँग अन्य सङ्घ संस्थाहरू के कसरी काम गरिरहेका छन्, नेपालीहरू यहाँ अमेरिकाको राजनीतिमा कसरी भिजिरहेका छन्, त्यसका लागि कसरी अगाडि बढिरहेका छन्, के गर्न सकिन्छ, दोस्रो पुस्तालाई नेपाली भाषा संस्कृतिलाई कसरी सिकाउन सकिन्छ, चिनाउन सकिन्छ भन्ने विषयमा चाहिँ मिडियामा रहेका साथीले झकझकाइरहेकै देखिरहेको छ। तर पछिल्लो समय जसरी पत्रकारितालाई खास गरी एनआरएनले अलिकति सहयोग गर्नु पर्थ्यो यस्ता विषयहरूमा, त्यो गरिरहेको छैन र मिडियाले पनि स्वतन्त्र रूपमा काम गरिनरहेको हुनाले अलिकति मिडिया र डायस्पोरा चाहिँ अलिकति अलग अलग जस्तो देखिएको छ। यद्यपि काम भने भइरहेको छ, सहज छैन, सजिलो छैन, तर पनि नेपालभन्दा बाहिर बसेर नेपालको बारेमा, नेपालीको बारेमा यति बोल्नु पनि एउटा ठुलो काम हो, ठुलो प्रयास हो भन्ने लाग्छ हेमन्त सर।
बिल्कुल अरुणजी, तपाईँ खास तौरमा अहिले फेरि तपाईँले यो कविता त सुनाउनु भएको छ, यदि कुनै कविता माध्यम या कुनै गीत छ भने त्यो पनि केही हल्का सा गुनगुनाइदिनुहोस्।
म तपाईँले यसरी भनिरहँदा केही मसँग थुप्रै कविताहरू छन्, अहिले प्राविधिक रूपमा मलाई ठ्याक्कै यहाँ भन्न आइरहेको छैन, अहिले प्रविधिबाट मिलाउन पनि सकिरहेको छैन। म तपाईँलाई एउटा कविता सुनाउँछु।
तपाईँले मलाई भारतबाट सम्झिरहनु भएको छ, म अमेरिकाबाट बोलिरहेको छु। धेरै मान्छेले लगाउने गर्छन्, नेपालबाट हिँडेका मान्छेहरूलाई भोपु नेपाली भनेर आरोप लाग्ने गर्छ। त्यही भोपु नेपालीले आरोप लगाउनेहरूलाई मैले एउटा कविता लेखेको छु, व्यङ्ग्य कविता। भूपु नेपाली। महाशयबाट मर्जी भयो त भूपु नेपाली, उहाँले मैले नै पठाएको रिमिटेन्स रोस गर्दै भन्नुभयो त भूपु नेपाली। उनीले मैले नै पठाएको आइफोनमा टाइप गर्दै लेखिन् त भूपु नेपाली। उसले मैले नै पठाएको खर्चले सोलमारी सुँग्दै भन्यो त भूपु नेपाली। आफ्नो धरती छोडेर आकाशमा उड्दै गर्दा केही बेर त उत्साह थियो, तर त्यहाँ त्यही साँझ साग पकाएर दिने आमा थिएनन्। भोलिपल्ट भोक लाग्दा भुङ्ग्रो पन्छाउँदै सखरखण्ड पोलेर दिने दिदी थिएनन्। उता छिमेकी देशको मनुवा यता साहु बनेर निस्किसकेको थियो। अफ्रिकन ब्रो बन्दुक देखाएर थुप्रै पटक जिस्किसकेको थियो। तर पनि मैले दसैँमा टीका रोकिन, एकादशीमा भात खाइन, फरक यति बाबाले हात शिरमा राखेर दिने आशीर्वाद पाइन। हरेक बिहान नेपाल पुग्छु, समाचारले भन्छ बोक्सीको आरोपमा फुपूलाई घाँटीमा न्याकिएको, बन्दको नाममा वृद्ध आमाको बाटाको पसलबाट तरकारी फ्याँकिएको, कालो पत्रे लगाएको 2 हप्तामै उक्किएको, विदेश लगिदिन्छु भन्दै पैसा स्वाहा, गरिब युवा झुक्किएको, नेताले नै महिलामाथि गिद्धे दृष्टि लगाएको, विदेशमा दाई हुँदा स्वदेशमा भाइले भाउजू भगाएको। यस्ता नीच समाचारमाथि जाई लाग्दै कतै सामाजिक सञ्जाल पीर पोख्दाखेरि, परदेशीको मन घर देशको मायासँग जोख्दाखेरि, साइबर सेनाले भूपु नेपाली चुप भनेर कालो झण्डा देखाए, बोल्ने स्वतन्त्र रोक्न कानुन नै बनाउन खोजी डन्डा देखाए। नेताज्यूकी श्रीमतीको साडी किन्न पनि अलिकति रिमिट्यान्सको लगानी देख्छु म, नेताज्यूको झण्डावाल गाडी हिँड्न पनि अलिकति रिमिट्यान्सको लगानी देख्छु म। भूपु भनिरहनुहोस् महाशय, व्यथिति विरुद्ध निरन्तर लेख्छु म, निरन्तर लेख्छु म।
यहाँले धेरै राम्रो गीत सुनाउनु भयो र अब हामी अन्तिम अन्तिममा हामी जाँदैछौँ र अर्जुनजी, अब खास तौरमा विश्वमा रहेका नेपालीहरूलाई सन्देश दिँदै दुई शब्द तपाईँले फेरि 2 मिनटको तपाईँले हाम्रो दर्शकहरूलाई बताइदिनुहोस्।
हस्, धन्यवाद हेमन्त सर, यस्तो मौका दिनुभयो। म छोटो कुरा गर्छु। नेपालभन्दा बाहिर बसेका नेपालीले थुप्रै आफ्ना दाजुभाइ दिदीबहिनीहरू परिवारसँग टाढा भएर बस्नु परेको एउटा ठुलो पीडा छ। म अमेरिका आउँदाखेरि म र श्रीमान श्रीमती हामी दुवैजना आउने मौका पाएका थियौँ, तर नेपालभन्दा बाहिर रहेका धेरैजनाले आफ्नो परिवारसँग छुट्टिएर बस्नु परेको अवस्था छ। त्यो पीडादायक अवस्था छ। म नेपाल सरकार अथवा नेपालका जिम्मेवार मान्छेहरूसँग कम्तीमा नेपालभन्दा बाहिर बस्नु नपर्ने वातावरण बनाइदिनको लागि एउटा अनुरोध गर्छु। नेपाल सरकारले सुन्नुहोस्, यसरी हामीले थुप्रै नेताहरूलाई मैले अन्तर्वार्ता क्रममा ल्याएर भन्ने गरेको छु, भनेर मात्रै नहुने रहेछ। यो अवस्था अझ झन् विकारल बन्दै गइरहेको छ। उहाँहरू त्यति कम जिम्मेवार बन्दै गएको देखिरहेको छु। उहाँहरू जिम्मेवार बन्नुहोस् र आफ्नो देशमा बस्ने वातावरण बनाइदिनुहोस्, नेपालको परिवारसँग छुटेर बस्न नपरोस् भन्ने एउटा कुरा गर्न चाहन्छु भने नेपालभन्दा बाहिर बस्नेहरूले पनि मेहनत गर्नुभएको कमाई आफ्नो सिप कलालाई कति सकिन्छ नेपाललाई केही न केही लगानी गरौँ भनेर म अनुरोध गर्छु। र अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ नेपालभन्दा बाहिर बसेर पनि नेपाली भाषा संस्कृति परम्पराको लागि हामी आफ्नो ठाउँमा कोसिस गरौँ। र अन्तिममा म हास्य व्यङ्ग्य विधाको मान्छे भएको हुनाले पनि सकिन्छ भने सकेसम्म हाँसेर बाँचौँ, सबैजना खुसी हुने प्रयास गरौँ, त्यही भन्छु।
बिल्कुल, यहाँ हुनुहुन्थ्यो अर्जुन दाहालजी र उहाँ जो छ नुन पानी चिनीका अभियन्ता हुनुहुन्थ्यो र उहाँ डिसी नेपालका पत्रकार पनि हुनुहुन्छ र उहाँ अमेरिकामा पत्रकारको साथसाथ एनआरएनका सदस्य पनि हुनुहुन्छ। र अर्जुनजी, हाम्रो एनबिआई न्युजलाई तपाईँले समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। हामी फेरि बोलाउने बाचा छ, अहिले बिदा लिन्छौँ। हस्त नमस्कार।
नमस्कार।
नमस्कार।